Hello guys, what's up? It's me Deep and welcome to my new vlog. And so guys, as a new day, new vlog. ओहो, क्यामेरा धेरै दिन नचलाएर हो क्या साथीहरू, फोहोर फोहोर भयो। एन्ड सो आज चाहिँ म निस्किन लागेको छु घरबाट। अनि कहाँ निस्किन लागेको भन्दाखेरि चाहिँ चोक निस्किन लागेको सुरुमा चाहिँ, अनि त्यसपछि चाहिँ चोकबाट फेरि म दमक जान्छु। अनि दमक गएर चाहिँ अनि त्यो आन्टीलाई भेटेर एकछिन काम छ है, आन्टीलाई भेट्नु छ। अनि अहिले चाहिँ यहाँबाट चाहिँ डेडी र म निस्किन लागेको। अनि किन निस्किन लागेको, के निस्किन लागेको चाहिँ हामी जुन जापानको प्रोसेस गर्दैछौँ त्यो कामको लागि निस्किन लागेको। अनि अब धेरै दिन पनि छैन, मम्मीले चाहिँ कन्तीमै दबाउँदै हुन्छ फेरि।
फेरि मन भएन।
ठिक मनमा है भन्नेको चाहिँ साथीहरू के देखाएको फेरि भन्नुभएको। अनि मैले डेट रिभिल गरेको छुइनँ होला होइन। सो डेट रिभिल गरेको छुइनँ मैले कहिले फ्लाइट छ भनेर चाहिँ। सो छिटै हामी रिभिल गर्छौँ, बुढाबुढी सँगै भेटेर नै डेट रिभिल गर्छौँ। म एकदम कम क्लोजर भने जस्तो नजिक आउँदैछ, नजिक आउँदैछ डेटहरू, एकदमै नजिक, सर्टेन टाइम छ। अनि मैले चाहिँ बुढीलाई यता घरमा बोलाउने थिएँ होला, यहाँ हेर्नु न साथीहरू फोहोर भयो। अनि घरमा बुढीलाई बोलाउँदिनँ थिएँ होला, यसो गफ गर्दै बाइक पनि पुस्नु न होइन। घरमा बुढीलाई बोलाउँदिनँ थिएँ होला, किन बोलाएको भने चाहिँ हाम्रो चाहिँ विवाह दर्ता गर्नुपर्ने बाँकी नै छ। अनि पछि जापान गएपछि चाहिँ त्यो विवाह दर्ता चाहिँ इमिग्रेसनमा हाल्नको लागि चाहिन्छ रे। सो that's why त्यो हामीले विवाह दर्ता चाहिँ अनि हाउ गर्नै पर्ने भएको हुनाले अनि बुढी आउनु पर्ने भयो। नत्र त मैले अस्ति तपाईँहरूलाई यो भन्दा अगाडिको भ्लगहरू मैले बनाइनँ, किन बनाइनँ भने चाहिँ त्यो एकदम कामको प्रेसर भइरहेको थियो। आजदेखि चाहिँ अलिक फ्री हुन्छ कामबाट भन्ने चाहिँ लागिरहेछ, त्यही भएर भ्लग स्टार्ट गरिरहेको छु। अलिकति फ्री हुन्छ कि आजदेखि चाहिँ त्यो प्रेसर फ्री हुन्छ कि भनेर। एकदम प्रेसर भइरहेको थियो क्या, त्यसलाई हुन्छ नि तनाव भइरहेछ साथीहरू। अब के गर्नु, सोचे जस्तो सजिलो छैन है। अनि तनाव भइरहेको थियो, यताउति यताउति के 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 म कुदा कुदै थिएँ क्या, अनि एकछिन फ्री थिइनँ मजाले। सो हिजो अस्ति चाहिँ मैले रिलेसनसिप सर्टिफिकेट बनाएँ होइन, अनि साइबरतिर गएर बनाउनु लाएर रिलेसनसिप सर्टिफिकेट चाहिँ बनाइसकेको छु। बुढी नहुँदाखेरि मैले यता धेरै कामहरू गरिसकिसकेँ, यता माथिपट्टिको पनि। सो अब चाहिँ निक्लिनु पऱ्यो यहाँबाट चाहिँ हामी चाहिँ तल है त। अब हामी लाग्न आँटेको। अनि मेरो डेडलाई चाहिँ चढ्न एकदम समस्या छ हौ। सबैभन्दा ठुलो समस्या भनेकै बाइकमै चढ्न समस्या छ क्या डेडलाई चाहिँ, साह्रै समस्या।
समस्याको समाधान भयो अब। हो नि,
अनि घुँडा यस्तोमा त साथीहरू, यस्तोमा त डेडीको त पुरै यति लामो निलो डाम बसेको रहेछ।
साह्रै यति अग्लो भयो क्या। हो नि।
के भएर भन्दाखेरि अस्ति हामी मासु लिन गएको थियौँ, अनि यहाँ टेकेर चढ्नु भएको अरे, यहाँ मेरो टेक्नेमा चढेर चढ्नु भएछ कि, अनि त्यो टाङ नपुगेर चिप्लेर पुरै यस्तो फुल्किएको थियो डेडीको। सो त्यही हो। ल अब चाहिँ हामी निस्क्यौँ साथीहरू। साथीहरू अहिले चाहिँ म दमक जानुपर्ने भइसक्यो, बुढीकै कामले गर्दाखेरि दमक पनि जानु लागेको हो। सो त्यही हो, डेडलाई चाहिँ मैले घर छोड्दै यहाँ आएर पनि चोक आएर पनि डेडीको काम चाहिँ सक्यो। त्यसपछि अहिले चाहिँ म चाहिँ दमक निस्किनु लागेको है। सो दमक जान्छु अब सिधै, अनि आन्टीलाई भेट्छु, आन्टीसँग पनि भेट्नुपर्ने छ मेरो है। अनि त्यसपछि भनेको दमकबाट आएर अनि फेरि मेरो उर्लाबारीमै काम छ, अन्त आज त्यो काम सकिएर अनि आज बेलुका चाहिँ सम्धीले बोलाउँदै हुनुहुन्छ टाढी, लोकल भाले ल्याएर राख्नु भएको छ, खाना आउनु सम्धी, भाले खाना, दसैँ तिहारको भात खानुपर्छ, भेट भएन दसैँ तिहारमा पनि भनेर भन्दै हुन्छ। सो त्यही हो, आज बेलुका जान्छु होला। सो गयो भने म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो एकछिनमा भेटौँला है त। ल साथीहरू, एउटा ब्याङ्कको काम चाहिँ सकियो फाइनली। अब एउटा अर्को पनि ब्याङ्कको कारोबार छ मेरो। अनि के काम भन्नु, सो त्यही हुनुहुन्छ भने तपाईँहरूले थाहा पाइसक्नु होला ब्याङ्कको कारोबार भनेपछि। यहाँ चाहिँ एनएमबीमा थियो काम मेरो। अब चाहिँ फाइनल काम चाहिँ के पो अरे, ग्लोबल आइएमई ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्कमा जानुपर्ने छ। त्यो चाहिँ यहाँ बरगाछी लाइनमा छ। सो त्यही हो, अब फटाफट त्यो कामहरू गरेर घर जाने हो, ढुक्क हुन्छ साथीहरू। ल है साथीहरू, म आइपुगेँ अहिले दमक विशाल बजार, यहाँको एकदम भाइरल प्लेस। अनि आन्टी चाहिँ यहाँ माथि सब्जी बजारतिर हुनुहुन्छ अरे, विशाल बजार। सो म आन्टीलाई भेट्न जान्छु, गएर त्यहाँ सब्जी बजारतिर त्यहाँ काम भेटेर अनि एकछिन अनि कामसाम सकेर त्यसपछि म फर्किन्छु है त। ल है साथीहरू, अब चाहिँ फाइनली मेरो यहाँ पनि यो के अरे, मलाई बुढीले अघि ग्लोबल भन्नुभयो होइन, अनि म ग्लोबलमा जान खोजेको, तर के पो अरे यसको नाम त, यो ब्याङ्कको नामै फेरि थाहा भएन। ब्याङ्क पनि राष्ट्रिय वाणिज्य ब्याङ्क रहेछ क्या। अनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ काम रहेछ। म ग्लोबलमा गएर पुरा खाता भरिरहेको थिएँ। सो त्यही हो, अहिले चाहिँ अब मेरो काम सकिसक्यो यहाँ चाहिँ। अनि।
दिदीकोमा जान्छु एकैछिन, दिदीलाई 2000 रुपियाँ दिनु छ। आयो। सो त्यही हो, म यहाँ तलतिर एटिएम गएर भन्दा पनि यहीँ पनि छ त एटिएम, यहीँ एटिएमबाट झिकेर पो जाउँ कि क्या, यहीँबाट एटिएमबाट झिकेर जान्छु है त। अनि दिदीको घर जान्छु, दिदीकोमा एकछिन बस्छु, त्यसपछि म टाढीतिर जान्छु होला आज बेलुका चाहिँ है त। साथीहरू म चाहिँ एकछिन दिदीकोमा आएको थिएँ, अघि नै मैले भनेको थिएँ नि दिदीकोमा जान्छु भनेर, अनि आएको थिएँ। अनि अब चाहिँ म फर्किन थालेको घरतिर। अनि म चाहिँ अब पहाड जाऊँ भनेर सोचिरहेको छु। सो let's see के हुन्छ, पहाड जान्छु होला म, किनभने त्यहाँ बडी आमा खस्नु भएको छ नि त, 15-16 वर्ष भयो आँखा देख्न छोड्नु भएको। अनि मलाई त मेरो बोलीले नै चिन्नुहुन्थ्यो, म पहाड जाँदाखेरि हाडाङ बुडुङ ए बडी आमा कता हो भन्दै कालिँदै हिँड्थेँ नि त, उह आएछ भन्नुहुन्थ्यो। मलाई चाहिँ स्वरले नै चिन्नुहुन्थ्यो, आँखा नदेखे पनि मेरो चाहिँ स्वरले नै चिन्नुहुन्थ्यो मलाई। दिदीले चाहिँ मलाई पहाड जाने भनेर रुन आँट्नु भएको छ, भाइ किन पहाड जान आँट्यो, टेन्सन भयो मलाई टाढाको बाटो भनेर 1000 रुपियाँ झिकेर दिन आँट्नु भएको छ। झिकेर चाहिँ राख्नु भएको छ, खोइ दिनु चाहिँ हुँदैन। आयो गाह्रो छ हौ साथीहरू, मलाई पनि गाह्रो छ। 1000 रुपियाँ ल बाटो टाढोको खर्च, आलेमा पुगेर रेडबुल सेडबुल खानु एक्सट्रिम, अनि त्यहाँदेखि अन्डा र थुक्पा खानु, अनि त्यसपछि जानु ल भन्दै हुन्थ्यो दिदीले। आले भन्ने ठाउँ छ क्या साथीहरू, उँभो जाँदाखेरि एउटा बिसाउने ठाउँ, अनि त्यहाँ पुगेर खानु अनि जानु।
तैँले यो त गफ लाउँदैछस् हौ।
रेगुलेटर किन जा भनेर मलाई यो पैसा झिक्नु भएको साथीहरू, त्यसो भन्न पाए त अब रमाइलो हुन्थ्यो होला। यो चाहिँ रेगुलेटर किनेर लिए जा भन्दै हुन्थ्यो मलाई। यो चाहिँ दिन आँट्नु भएको चाहिँ होइन है साथीहरू, गफ लाउँदैछस् भनेर आफैले करतुत आफै।
तैँले पैसा माग्ने बित्तिकै पनि हो त्यसरी भिडियो बना त, जतिखेर पैसा माग्छेस्, पैसा तैँले लग्ने बित्तिकै पनि फोन गर्दै पछि दिदी पैसा ल हालिदिनु त यति हजार भनेको बेला त्यतिखेर रेकर्ड गरेर राख त।
तर मैले रिटर्न गर्छु कि गर्दिनँ त?
बहुत मुस्किलले रिटर्न गर, आज 1000 रिटर्न गर।
रिटर्न त गर्छु नि त, अस्ति पनि 5000 रिटर्न गरेको गरिनँ भन्ने।
6000 लागेकोमा 5000 रिटर्न गर।
अनि ऊ फिल्म हेर्न चाहिँ को गएको त? म फिल्मको टिकट कसले काटिदिएको?
आमामा हेर न
400 रुपियाँको गोटाको मैले।
सबै जोड्छ। अहिले त फिल्म हेरिनस् त, किन हजार मात्र दिइस्?
अनि यो अब अलिक दिनपछि रिटर्न गर्छु भनिरहेको थिएँ म। गाह्रो छ साथीहरू मलाई, म रिटर्न चाहिँ गरिदिन्छु अब ढिलो चाँडो, अहिले मलाई अलिकति गाह्रै छ, त्यस्तै अवस्था छ साथीहरू। ठिकै छ, सबैतिरबाट मलाई एकदम प्रेसर परिरहेछ नि त, अनि त्यही भएर पनि हो।
गफ नलगा। तैँले मेरो पैसा रिटर्न गर्नुको लागि त तँलाई 10 वर्ष चाहिँ लाग्छ।
अब अहिले 10 वर्ष मैले चाहेँ भने बुहारीको 2 महिनाको सेलरी रिटर्न गरिदिन सक्दिनँ, सक्दिनँ नि फेरि, सक्दिनँ नि।
सक्दिनस्, तैँले किन सक्छस् त?
ल साथीहरू म लाग्यो यहाँ ल्याङ ल्याङ भयो, बाई बाई। साथीहरू यार पहाड जाउँ भनेर, अनि बुढीले चाहिँ साथी लगेर मात्रै जानु है, एकजना भयो भन्दै हुन्थ्यो। विशाल जीवन कुनैले फोन उठाएन अब हो, दुइटै सालहरू एउटाको फोनै उठाएन, एउटाकोमा फोनै लाग्दैन, स्विच अफ। 3 बज्न थालिसक्यो, के गर्नु गर्नु, आजभोलि फेरि यति छिटो रात पर्छ कि साथीहरू। अनि माथि पनि फोन गरेँ मैले दिदीलाई, फराङ्गीको बाटो राम्रै होला नि भन्दै हुन्थ्यो। सो के गरौँ गरौँ, पेट्रोल पनि फुल हाल्नुपर्ने छ, अनि फेरि फुल पेट्रोल हालेर जानुपर्छ, जाँदाखेरि चोक जानुपर्छ म फेरि, अनि आएर त्यहाँदेखि उकालो यो आइतबारको बाटो जाउँ कि भनेर सोचिरहेको छु। सो let's see, हेरौँ एकछिनमा अब। ल ल है साथीहरू, म चाहिँ रेडी भइसक्यो। अनि यो सर्ट चाहिँ मैले किन लगाएको हो भन्दाखेरि आज चाहिँ अचक्लै देखिरहेको होला, खासै सुहाएको छैन होला यो पिङ्क सर्ट होइन, यो चाहिँ माथि नै रहेछ टपमै। अब मलाई ढिलो पनि भइसकिसक्यो हतार हतारमा, अनि यो सर्ट लाएर जानु पऱ्यो आज चाहिँ, जाँदा चाहिँ भनेर। अनि भोलि चाहिँ भेस्टहरू लगेको छु, ज्याकेट स्याकेट पेन्सन बोकेको छु। सो त्यही हो, भोलि चाहिँ अर्को लाउँछु होला। यता झर्ने बेलामा चाहिँ यो चाहिँ अब यतिकै राति पुगिन्छ के यार, सब सेसब भनेर म चाहिँ यतिकै निस्केँ है। So let's go.
तँ नै बिगार्छु गइरहेको मान्छे।
ल है साथीहरू, मेरो ज्यान भाइ अघि हेर्नुहुन्छ नि थियो, अहिले त कालो कालो देख्न थाल्यो, नजाने भएर होला।
त्यो अन्त सानो मोडमा थिएँ त नि म, आमामामा कस्तो मोडमा थिएँ, आगो ताप्दै सट्ट भनेर सोच्दै थिएँ होइन,
आयो बेलुका त फेरि कस्तो दामी हुन्छ नि, आगो ताप्दै चट्ट चिया खाँदै होइन। ओहो पाहाडको त सोचिसकेछ केटाले भोलि।
तर केही पनि छैन, ठिकै छ। यहाँ फेरि हाम्रो गाउँमा यहाँनिर फाल्टै हुन्छ फेरि,
आम्मा, ल म चाहिँ घर जान्छु साथीहरू,
हामी बस्दा पनि नबस्दा पनि रमाइलो हो।
अब म चाहिँ घर जान्छु यहाँबाट च्याट लाएर।
छैन
जीवन पनि घर जाने, तल जाने।
बुहारी नानी पनि आइपुग्नु भयो,
होइन
ससुराली जाने अरे जीवन चाहिँ।
नपर्नु झन् ससुराली जानु लागेको भन्छु
ल साथीहरू अब हामी लाग्यौँ।
फेरि।
के गर्दैछ ब्याकग्राउन्डमा पनि देख्दै छैन।
सुजतालाई त म त एकै क्षणमा ढालिदिन्छु होला, चोकर त दियो भने त
तिमीलाई चाहिँ खाना बनाउनु नबनाउनु भनेको।
ल साथीहरू लाग्यौँ अब सिधै भोलि भेटौँला है त ढ्याक्क।
बनाउनु नि भेनालाई बनाउनु।
सो गुड मर्निङ गाइज, सबैजनालाई गुड मर्निङ। एन्ड त्यही हो, आज चाहिँ नेक्स्ट डे। अनि अहिले चाहिँ म फेरि रेडी भइसकिसकेँ पहाड जानको लागि। अनि हिजो चाहिँ म ससुराली गएको थिएँ, भोलि मात्रै जान्छु भनेर। अनि त्यहाँदेखि यहाँ कुलिन सुलिन हाल्न आएको थिएँ घरमा। अनि फेरि यत्तिकै यतै बसेका, अनि त्यही हो, अहिले चाहिँ हामी जान आँटेको। हेर्नु वेदर हेर्नु न, यहाँ यस्तो खतम छ आज, पुरै उस्तो लागिरहेको छ, एकदम जाडो। अनि त्यही भएर मैले यो हिजो मफलर पनि किनेँ, यो ग्लोभ्स पनि किनेँ। सो त्यही हो, अब चाहिँ हामी लाग्छौँ। सो let's go guys ससुरालीसम्म, त्यहाँदेखि जीवन भाइलाई लिएर उकालो है त। साथीहरू अहिले चाहिँ म आएको थिएँ ससुराली आइपुगेको थिएँ। एन्ड सो त्यही हो, चिया सिया खाएँ। अबै अरे
हुक्का लगेर जाने यसलाई पोखाल दिँदैन।
मेरो छोरो जस्तो आवाज सुनेको थिएँ त यार, खोइ होइन मेरो साली नानी पो रहेछन्। काली ए साली काली, मेरो साली नानी, यता पनि साली नानी नै हो।
हजुर ए झार लाग्छ फेरि बस्छ,
ल साथीहरू अब चाहिँ लाग्नु पऱ्यो जीवन तामाङ। अब फेरि हेर्नु न हौ साथीहरू, सक्दैन नि। मेरो सासु आमा रिसाउनु भयो अरे, अस्ति पनि बस्नु भएन, ज्वाइँ आउनुहुन्छ भनेर 12 बजीसम्म कुरेँ, आज पनि 12 बजीसम्म कुरेँ, आफै निदाएछु भने गाह्रो छ हौ, गाह्रो।
रिसाएको छैन।
छोरी नभइकन मनै लाग्दैन ससुरालीमा बस्न साथीहरू, झलझली याद आउँछ। अनि त्यो खाटमा मेरो बुढीको
त्यस्तो साह्रो चाहिँ होइन, त्यति साह्रो चाहिँ होइन होला।
गाह्रो छ नि हौ मलाई गाह्रो छ
सधैँ सँगै बस्नु नमिल्ने, अब जानै पर्छ, हिँड्नै पर्छ।
हो नि। ल साथीहरू अब लाग्छौँ है त हामी, बाइक त्यहाँ खडिए अपनी। ल है लाग्यौँ है हामी।
आमामा सानो छैन त यार।
हजुर हस्, त्यो मिग्लाजुङको डाँडाबाट म कराउँछु नि, यसो सुनिराख्नु नि, कान थापिराख्नु नि, ए सासुआमा पुग्यौँ है भनेर डाँडामा पुगेर कालिदिन्छु ल।
एकछिन यो अलिक लामो बनाउँ ज्याकेट।
राम्ररी बस है, 8 बजिसकेको छ, लु जाउँ।
टक्कै अनि कहाँ त
ल लु गयौँ है मम्मी, बुहारी, बिट्टी, साली नानी। गाह्रो छ हौ साथीहरू, गाह्रो छ मलाई, सबैको नाम लिनै पऱ्यो। गएँ सबैजनालाई बाई बाई भन्नु पर्थ्यो, नाम लिनु पर्दैन थियो होला, त्यसो गरेँ। अब एउटा एउटाको नाम लिएपछि त सबैको लिनु पऱ्यो साथीहरू होइन। ल साथीहरू गयौँ है त, अब कहाँ पुगेर भेटौँला। ओहो ल है साथीहरू, हामी चाहिँ उकालो लाग्यौँ।
लाग्यो है त।
अब ट्याक्कसँगले लेटा ठ्याक्कै छोडेँ मैले, ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ। सो अब यहाँदेखि चाहिँ बाटो उँभो। ए साथीहरू अब अफरोडिङ सुरु भइसकिसक्यो हाम्रो चाहिँ पुरै। अब यो बनाउँदैछ, माथिबाट झरिहाल्छ नि भाइ, माथि पुरै चेप्नुपर्छ सिन्धुलीको जस्तो। अनि मात्रै हो, नत्र चाहिँ हुँदैन। सो त्यही हो, यहाँदेखि चाहिँ अलिक सजिलो छ कि भनेको, यतातिर चाहिँ बाटो सजिलै हुन्छ, अरू बेला पनि खासै बिग्रेको हुँदैन। यत्तिको बाटो भयो भने चाहिँ भाइ पहाड मजाले पुगिन्छ। यो फेरि ढुङ्गा नभएको बाटो ठिक हुन्छ क्या, घराघुरुक गर्दैन नि त, यस्तो माटोवाला बाटो होइन। त्यो लालमाटी जस्तो त्यो उँधो जाँदा ढुङ्गै ढुङ्गा भयो भने चाहिँ झ्याउ हुन्छ क्या, धर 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 गर्छ। तर बाटो त गाडीमा त कति हल्लिन्छ होला यार यो बाटो त है। आम्मा लट्रट्र लुत्रुक वारी र पारी हुन्छ जस्तो लाग्छ।
डरै लाग्छ।
हो, कुदाउनेलाई त अब कुदाउँदा कुदाउँदा पर्फेक्ट भएको हुन्छ, खासै डर हुँदैन, बानी हुन्छ। चढ्नेहरूलाई त कुदाउन नआउनेलाई बाइक पनि कुदाउन सक्दैन नि भाइ, कुदाउन नआउनेलाई त बाइक पनि कुदाउन सक्दैन नि यस्तो डरले। म पहिला सुरुचोटि डुक लिएर आउँदाखेरि अनि कहाँ डरले ठाउँ ठाउँमा एकछिन एकछिन कुदाएँ होइन, दिदीलाई साह्रो हात दुखो भन्दै भनौँ, त्यो पनि नयाँ नयाँ थियो पाहाडमा। अनि सल्लाह हात दुख्यो भन्थ्यो, ठाउँ ठाउँमा मैले कुदाएँ, नत्र म्याक्सिमम् दिदीले कुदाएको, म त डरले नकुदाएको। फेरि नयाँ थियो डुक है, अनि स्क्र्याचहरू लागिहाल्छ कि लड भन्दा भनेर। अब यस्तो ल एक्सिडेन्ट हुने भनेको ठुलो होइन क्या, फेरि भुलडुक्क भ्यालडक्क हो कि त डिलमुन्ने झर्नु पऱ्यो होइन, नत्र भ्यालडक्क भुलडुक्क त्यो थाम्दा थाम्दै लड्ने मात्रै हो क्या। हामी आउँदा त त्यही हो, त्यो साल त यहाँ त हिलो त के थियो के थियो नि हो जीवन भाइ, आधी आधी डुबेर आएको, बर्खामा परिरहेछ है। आम्मा हिलो त। ल साथीहरू एकछिनमा भेटौँ ल। साथीहरू बाटो हेरेर चाहिँ म थाकिसकेँ, बाटो देखेर यति खतम बाटो, यति खतम बाटो रहेछ नि। ल हेर न, चिप्लिन्छ पो होला अहिले, चिल्लो देख्छु त। ओए झन्नै चक्का धर फेरि। यति खतम बाटो छ साथीहरू, के भन्नु र, पुरै स्किलमा कुदाउनु परिरह्यो यार। साथीहरू हामी चाहिँ आइपुग्यौँ अहिले आले भन्ने ठाउँ। त्यहाँ चाहिँ हामी खाजा खानु पऱ्यो भनेर बस्न लागेको। त्यतिकै चाबी अनमै होस् होला हौ। साथीहरू थुक्पा आयो, जियान भाइ यस्तो यता छ, हाम्रो अवस्था एकदम गम्भीर छ। साथीहरू बाटो यति खतम थियो, यति खतम थियो होइन, म एकदम हातहरू यस्तो भएछ र हात पन्जा लगाएको छु मैले हिजो नयाँ किनेको।
अब चाहिँ हामी
अनि यहाँ चाहिँ थुक्पा, अन्डा थुक्पा खान आँटेको। आम्मामा एक बड्का आएछ ल। जियान भाइले पनि यता सेक्न थालिसक्यो। ल सेक्यौँ है साथीहरू, ल खायौँ, अब खाएर एकछिनमा भेटौँला है त। अब चाहिँ लाग्यौँ, अहिले ब्याग राखेको थियो, गह्रौँ पो छ त हौ ब्याग पनि। सुँगुर काट्नु भएको रहेछ फेरि। आम्मामा मिठो पारामा चुवाचीको मासु भन्दै
गाइस अहिले चाहिँ हामीहरू चाहिँ आइपुग्यौँ फाइनली। कहाँ पो यो गडेरे भन्ने ठाउँमा है त।
गढेरे।
अब त लगभग कति मिनट जति छ उँभो जानु पुग्नु कम्प्युटर?
अब यहाँ पर निस्किन त लाग्छ होला 10 मिनट जति, त्यहाँदेखि त 3-4 मिनटमा।
भेट्छ होइन, उयामा देख्दा राम्रो छ नि त बाटो।
त्यहाँ परदेखि त ठुलो छ बाटो।
ओ गडेरे भन्ने ठाउँमा आइपुग्ने गाइस हामीहरू चाहिँ।
कुनै जमाना पुरा म क्या त्यो झुम्रे गोल हुँदैन त्यो बोकेर कुद्थ्यौँ क्या यता खेल्न आउँथ्यो साथीहरू थियो मेरो यत्रो यत्रो पुन्टे साथीहरू। म यहाँ 6 कक्षा यहीँ पढाएको हो नि त म यहाँ बिरुबारेमा। त्यही भएर साथीहरू थियो अनि बिहानै आयो होइन। कोही बेला त अनि क्लास जान मन नलाग्दा पनि अब जङ्गलतिरै बस्थ्यो क्या। अब बाबामा चाहिँ त्यही सजिलो छ क्या, जङ्गलतिरै बस्थ्यो। अनि त्यहाँदेखि पुरा फुटबल खेल्यो खेल्यो खेल्यो, झुम्रे गोल खेल्यो होइन। अनि त्यहाँदेखि बाजी पनि फेरि 2 रुपियाँ 1 रुपियाँ बाजी खेल्यो। अनि 1-2 रुपियाँ जित्यो भने पनि डन भइहालिन्थ्यो पो। त्यहाँदेखि एकैचोटि बेलुका 4 बजे ट्याक्कै घर पुग्यो। कस्तो गर्थ्यौँ यार हामी। तर म चाहिँ एक दुईचोटि बङ्क हाने होला यहाँ पढ्दाखेरि। अरू साथीहरू यस्तो बङ्कर बङ्क, यो ठाउँको साथीहरू मेरो झन् यति लुवाठहरू थियो नि होइन, लुवाठ पनि महालुवाठ क्या। अब त्यो लुवाठ मात्रै भए त हुन्थ्यो नि त, महालुवाठहरू क्या, पढ्नै नआउनेहरू थियो क्या। त्यस्तोहरू कसरी पुग्यो होला छमा।
गाइस यहाँ चाहिँ आउँदा आउँदै कम्प्युटर आइपुग्ने बेलामा यहाँ दाइहरूको अटो फसिराख्नु भएको रहेछ। अनि किक हान्ने बेला भयो फेरि।
अब चाहिँ अगाडि जान्छ कि
अब जान्छ होला भाइ।
हो चढ्छ यताको चक्का। ल ल ल यत्रो चार्ज
अगाडि अलिक पावर हुन्छ होला नि त। ल ल ल ल, के अटोमै आउनुभएको तपाईँ पनि? जान्छ हौ अब त।
जान्छ अब त।
ए त्यति माथि माथि छ चक्का।
लगाइ तल यस्तो तनाव लाग्दो बाटो छ। अनि अटोको चाहिँ बल्ल बल्ल झिक्यौँ है।
अँ हौ, यहीँ त्यो अप्ठ्यारो बाटो रहेछ कस्तो यार, देख्यौ नि कसरी छ।
दुईटा क्यामेरा कस्तो भइरहेको छ, सेलिब्रेटी फिल आइरहेको होला खतरा।
यो अलिक नफसेको बाटो, यो बिचको बाटो पनि राम्रै हुँदो रहेछ, त्यो फसेर अलिक खत्तम भयो क्या बाटो।
ल गाइस लाग्यो अब।
ल साथीहरू, रमाइलो भइरहेछ यात्रा, एडभेन्चर।
ल गाइस आइपुग्यौँ है भेनाको घर, हामीहरू चाहिँ भेनाको गाउँ। तर म चाहिँ पहिला पनि आएको होइन, फेरि पनि आइयो।
त्यही हो, बस्न कि बस्न
भेनासँग चाहिँ फर्स्ट टाइम हो आएको, त्यही पनि केही छैन, ठिकै छ, बबाल मजा हुन्छ अब झन् भेनासँग भेनाको गाउँ आउँदा। सकिएको नि।
तर अहिले अलिक दुःखको घडी छ र,
तर पनि चिल हो।
तर पनि चिल भयो।
ओ यो रातो टिन लगाएकै हो है भेनाको घर चाहिँ।
कहाँ छौ रातो टिम चाहिँ?
उयो हो
हरियो टिम,
माथिल्लोपट्टिको।
रातो कलर हरियो टिम होइन,
ए अँ गाइस यो हो है,
माथिको लागि पो टिम भन्छ।
आइपुग्यो।
अय्यो
त्यो ए
घरमा त कोही हुनुहुन्न कि क्या यार। ल
लगाइ चाहिँ आइपुग्यो अब चाहिँ।
ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ। बम दाईको उयो अटो फसिरहेको रहेछ क्या कोठेबारीमा।
बमदाको अटो छ र
उयो बम दाईले ल्याउनु भएको चामलहरू ल्याउन।
ए शरण दाईको,
ए हो,
कहाँ फसेछ?
कुदाउने चाहिँ शरण दाई हो, हो र?
शरण दाई चिन्दैन?
राख्दिनँ है बेग भेना।
त्यही त, म त चिन्थेँ खोइ, तर यादै गरिनँ। माथि कोठामा जानुपर्छ एकछिन, गइहाल्ने कोठामा।
कहाँ?
यो त्यहाँ ठेल्न परेर हिलो पनि नत्र एउटा जुत्ता हिलो थिएन।
होइन बस्नु न,
यति खतम बाटो रहेछ दिदी लेटाङको बाटो, यति खतम, गाडी नै नहिँदो रहेछ।
बस्नु त्यो।
उस त्यहाँ देखेन पुरुष।
ए यतैको छ त।
लेटाङको त राम्रो त झन् बाटो त।
अँ सबैभन्दा खतम। बरु त्यो उता के अरे खोला गाउँको बाटो राम्रो छ त्यो भन्नु।
जुत्ता चाहिँ खोलेर जाऊ है।
हस् दिदी,
उसले जुत्ता राम्रै छ, जुत्तैसँग जाने विचार गरेको।
होइन हौ, जुत्ता चाहिँ हिलो हिलो भयो। अहिले एकछिन बसौँ न भन्न खोजेँ क्या मैले चाहिँ, जुत्ता सुत्ता खोलेर जाउँ न भन्न खोजेको, फेरि आमा जुत्ता राम्रै छ जान खोज्दैछ भन्नुहुन्छ। ल साथीहरू, यहाँ चाहिँ तपाईँहरूले यो टिपदा जीवनमै घाँस कस्तो खालको घाँस रहेछ ठिक भयो। सो यहाँ चाहिँ मैले के देखेँ भने कि ए अन्त नपाक्दो रहेछ, यो चाहिँ टिपेर लानुपर्ने हुन्छ।
माथि।
हामीले एक दुई दिनमा टिपेर लान्छु गाइज, किनभने यो भोलि
तर मैले किबीको बोट पनि फर्स्ट टाइम देखेको, अनि फेन्डुको बोट पनि फर्स्ट टाइम देखेको
ला हो र ला त्यसो भए स्याउको बोट पनि देखेको छैन होला।
छैन, देखेँ सुन्तलाको मात्रै देखेको छु।
त्यही बिल्ला रहेछ, म स्याउको बोट देखाउँछु तिमीलाई ल ल, कस्तो बिल्ला रहेछ यहाँ हेर।
आम्मामा
त्यसो भए अकबारेको बोट त फर्स्ट टाइम देखेको होइन नि।
अगाडि होइन, इस्कुस त यता त भुइँतिर फाल्दो रहेछ, हाम्रोतिर यसलाई लगायो भने।
ए अँ कस्तो चिज हुन्छ आम्मामामामामामा। लु प्लास्टिक चाहिँ दिदीलाई नभनिकन साथीहरू बोकेर हिँड्ने बेला भयो है साथीहरू।
खुर्सानी त गाई
कुनै बेला म यहाँ यस्तो बारी जोतेर डल्ला फोडेर मकै भाँचेर गर्ने मान्छे म कुनै बेला यही बारीमा। अहिले अब यहीँ अम्ममम मम्मीले तल के फल्यो भन्नुहुन्छ र होइन, तिम्रो मम्मीले यहाँ हेर न यो फलेको त त्यहाँ कत्रो कत्रो फलेको अनि बाफ्रे। साथीहरू हेर्दै खाउँ खाउँ लाग्यो होला है। थ्याट वा
सिस्नु छ कडाम।
अब सुन स्याउको बोट देखाउनु पऱ्यो। यो चाहिँ हेर स्याउको बोट हो यो
त्यो ठुलो अल्गलको
यो यो अँ अहिले त स्याङऱ्याङ पो हुँदो रहेछ नि, फल्ने बेला अहिले होइन अन्त।
अन्त फलेको रहेन त नि। गाई स्याउको बोट यो ओ
ल साथीहरू, म जीवन भाइलाई किबी फलेको देखाउनु ल्याएको क्या। हेर यहाँ किबी कस्तो हुन्छ भनेर,
आमामा के साह्रो फलेको गाई।
कस्तो लाग्यो? ल साथीहरू हेर्नुहोस् किबी, यो चाहिँ अब यो बेच्नुपर्छ टिपेर।
र यो त महँगोमा बिक्छ होला होइन भेना?
अँ यो त महँगो फल हो नि किबी त, हेर्नु।
आमामामामामा
आमामा के आमामा भन्दैछ गाइस, हेर्नु किबी, यो चाहिँ किबी हो है, हाम्रो घरमा फलेको किबी।
के साह्रो हो अनि
चेक this जुप्पा, म जुप्पा अँ उयो फेन्डु फलिरहेको छ त।
यो चाहिँ फेन्डुको बोट होइन त? ऊ यहाँ पर ऊ म अघि देख्दा म त यो त भुइँमा पो हुन्छ होला भनेको, ल लहरा लागेर
अँ यो कागती, त्यो फेन्डु, फेट्टा यो चाहिँ फेन्डु,
लगाइ यार। नयाँ चिज धेरै देखेँ क्या आज मैले।
यो आरुको बोट।
त्यो त थाहा छ,
ए ल यो किबीको चाहिँ बब्बाल लागेको रहेछ हेर्नु न साथीहरू।
नयाँ चिजहरू सानो देखेछ नि।
वाउ, अब टिपेर लानुपर्छ अलिकति खानालाई, तर मलाई खासै मन पर्दैन।
खानालाई चाहिँ लानुपर्छ।
क्लिक क्लिक हुन्छ हेर्नु।
ल साथीहरू यस्तै छ है। यो चाहिँ हाम्रो घर पुरानो होइन, तपाईँहरूलाई मेरो रुम पनि देखाउँ त गएर।
बेना त तपाईँको रुम पनि हेरिदिउँ न त गाइस, बेनाको रुम पनि हेरिदिउँ।
यतिखेर के भयो भन्ने मेरो रुम।
जो यो नै भयो नि।
ल साथीहरू
आजभन्दा कति वर्ष अगाडि त्यहाँ बस्नुहुन्थ्यो?
म झरेको 12 वर्ष भयो।
12 वर्ष अगाडि। बेनाको रुम हेरिदिउँ गाइस, 12 वर्ष अगाडिको। आजभन्दा
यता चाहिँ किचन थियो, अनि पछि यहाँ किचन बनाएको, यता चाहिँ रुम हालेको होइन।
ए मान्छे बसेकै जतिकै चिल्लो छ त नि।
अनि यहाँ नि ऊ भाडामा बास्ने मान्छेहरू आउँछ नि त, यहाँ पढ।
के छ दिपेश तामाङ। अँ आम्मा, कहिले लेखेँ त? उनाजुकमा होला।
उनाजुकमा नि म पढ्दा, अब पहिला नै पढ्दा।
यो चाहिँ तपाईँको रुम? ल गाइस, यो चाहिँ भेनाको रुम है। आजभन्दा
यहाँ चाहिँ दिलीप दाई सुत्नुहुन्थ्यो होइन, यहाँ चाहिँ म सुत्थेँ, यहाँ चाहिँ दाई सुत्नुहुन्थ्यो क्या।
12 वर्ष अगाडिको फोटो रहेछ त नि अझै।
यस्तो छ। यो चाहिँ मेरो रुम।
खै यहाँबाट एकचोटि हेरिदिउँ।
अनि मैले यहाँ यति धेरै पत्रिकाहरू टालेको थिएँ होइन, अनि पोस्टकार्डहरू केही रहेन रहेछ अहिले चाहिँ।
ओ my God. ल
फिल्मको पोस्टकार्ड यति धेरै टाँस्थेँ त्यो बेला, म यति धेरै टाँस्थेँ नि, लास्ट मन पर्थ्यो क्या। अनि कुरी 1 रुपियाँमा फिल्मको पोस्टकार्ड ल्यायो टाँस्यो। सानो थिएँ म।
यहाँबाट त लास्ट, तर अझै यो उयो नहुनु भने दामी देख्थ्यो यार यहाँबाट उता थियो।
ल साथीहरू यस्तै छ है घर चाहिँ। साथीहरू अहिले चाहिँ खानासाना खाइयो। अनि यहाँ चाहिँ नुन तेल छुन्नको लागि पुरै लामा पर्दै हुन्छ। अनि लामा पनि को भन्दाखेरि मेरो आखे, मेरो बडाउ अनि मेरै बाजे हुनुहुन्छ, तिनजना हुनुहुन्छ। आखे भनेको चाहिँ मेमे आखे हुनुहुन्छ, अनि बाजे अनि बडाउ हुनुहुन्छ। बडाउ भनेको चाहिँ मेरो ड्याडीको दाइ, अनि आखे भनेको हाम्रो अब मेरो ड्याडीको के भन्छ बाउ,
आखे अँ डेडीको बाबु।
ड्याडीको बाउहरू पर्ने बडाउहरू त्यसरी हुनुहुन्छ। सबैजना आफन्तै आफन्त, अनि यता पनि आफन्त, गाउँभरि नै आफन्तै आफन्त हुन्छ हौ यतातिर, खासै आफन्त छैन भन्ने नै हुँदैन। सो नुन तेल छुन लाग्नुपर्छ, तर हामी चाहिँ अब नुन तेल छुइनौँ, खाना खायौँ। मेरो सालालाई भोक लाग्यो भने त मैले खाइदिएको उसकै लागि होइन त।
फेरि हो सानो भात खाइन, सानो भात खाइन, थप्दै थप्दै गएर फाल्नु पनि लाज लागेर गएछ यार मलाई त।
अनि सो के अरे आयो। ल साथीहरू, अनि यहाँ चाहिँ अब जाडो बल्ल सुरु हुन आँट्यो, भुइँसो लाग्न थाल्यो, अब जाडो हुन्छ अरे डेन्जर।
अब चाहिँ जाडो
सो एकछिनमा भेटौँला, अहिले गुम्बातिर गयो भने एकछिनमा भेटौँला न। ल है साथीहरू, अहिले चाहिँ हामी ग्राउन्ड निस्किन आँटेको, एकछिन त्यहाँ फुटबल यसो च्यास्स त्यो ग्राउन्डमा पहिला बच्चामा खेलेको, अलिअलि ढुङ्गै ढुङ्गा थियो, अहिले राम्रै होला होइन भाइ?
कहाँ छ हौ ग्राउन्ड चाहिँ?
अलिअलि राम्रै छ अलिअलि।
अलिक राम्रो छ, खारेको छ अरे नि त अहिले होइन?
अँ। अँ, खारेको छ अलिअलि।
निस्किन आँटेको यहाँ छुइला भाइहरू पनि छ हाम्रो तलको वान्टेड ब्याक्की।
सुइला भाइ।
उता सालो फेरि जुम गर न भन्दैछ, सालोहरू पनि सालै छन् के भन्ने यार। आम्मामामामा पुरा। ल साथीहरू, अहिले चाहिँ म फेरि बल खेलेर रुम आइपुगिसकिसकेँ। अनि जाडोको महसुस चाहिँ सुनाइदिन्छ जीवन भाइले।
म त मर्ने बेला भएँ गाइस, मर्ने बेला भएँ।
यस्तो जाडो छ, यस्तो जाडो छ साथीहरू कसम। अहिले नै यस्तो, अब झन् अब रात पर्दै गयो कस्तो शीत झर्दो रहेछ। आम्माम बाइकमा त चिसो न चिसो, यहाँ भिजेको छ है, त्यस्तो चिसो थियो।
पक्रेर।
हातहरू त्यस्तै कक्रिन्छ। अब अहिले बाहिर निकालेर भ्लग गर्दै गर्दा पनि कक्रिरहेको छ साथीहरू। सो त्यही हो आजको भ्लग चाहिँ यति नै। Thank you so much for watching video till the end. Lots of love, धेरै धेरै माया। See you in next vlog. Bye bye, boom.